आउनुहोस्, झापाको झिल्ले बजारमा 100 रुपियाँ जोडी चप्पल धमाधम बिक्री भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, 100 रुपियाँमा चप्पल भन्दा विश्वास नलाग्न सक्छ। व्यापारीले यही चप्पललाई बजारमा 200 र 300 रुपियाँमा बिक्री गर्ने गरेको उपभोक्ताहरू बताउँछन्। यस्तो चप्पल हौ, यो त मलाई लामो भयो हौ, अलिक छोटो, अलिक छोटो, यो लामो भयो।
त्यसमा छोटो छ नि, यो हात्तीमा लान्छ नि छोटो यसमा।
यो खालको
यो पनि ठुलै छ कि, यो हात्तीमा मात्रै पाउनुहुन्छ, यो हात्तीमा ठुलो छ।
9 10 नभयो, यसले हुन्छ मलाई।
तपाईँलाई 9-10 हुँदैन कि यो हुन्छ। यो हेर्नु त, यो पनि 9 नै हो, यो पनि 9 रहेछ। तपाईँलाई
यो हुन्छ, यो हुन्छ। योभन्दा छोटो छैन यो, खोइ
ठुलो छ नि यो चप्पल, मेरोमा नहुने चप्पल कुनै होइन, यो ठुलै हो त चप्पल तपाईँ।
योभन्दा छोटो
योभन्दा छोटो यसमा छैन रहेछ कि, सकिएछ सकिएछ कि सकिएछ चप्पल। ए साँच्चै पाउनुहुन्छ कि, यिनीहरूमा पाउनुहुन्छ चप्पल। छ त्यसमा,
त्यो चाहिँ खै
योभन्दा यो छोटो
छोटै चाहिएको अलिकति। अनि लु यो भयो,
त्यही हो, यो बेग्लै हो। खै दिनु यहाँ हाल्दै।
ल हालिदिउँ। सबैजना देख्न सक्नुहुन्छ यो झिलझिले बजार हो। झिलझिले बजारमा आज डुङडुङती गनाइरहेका टमाटरहरू गुणस्तरीय राम्रो भन्दा व्यापारीले बेचिरहेका छन्। यसतर्फ उपभोक्ताहरू सजग रहनु हुन हाम्रो सुझाव रहेको छ। सबैजना हेर्न सक्नुहुन्छ, म झिल्ले बजारमै छु। झिल्ले बजारमा टमाटर, प्याज, लसुन लगायतका विभिन्न तपाईँको भान्सामा नभई नहुने कच्चा पदार्थहरू व्यापारीले बिक्रीको लागि ल्याएका छन्। यहाँ देख्न सक्नुहुन्छ टमाटर, रातामै बनेको टमाटर। उपभोक्ताहरू गुणस्तरहीन सामानको बिक्री वितरण खरिद नगर्न हाम्रो सुझाव रहेको छ। डोङडोङती गनाइरहेका खानेकुराहरूले गर्दा उपभोक्ताको स्वास्थ्यमा जोखिम पर्ने भन्दै यस्ता उपभोक्ताहरूलाई सजग बनाउनका लागि यो कार्यक्रम हामी हरेक साप्ताहिक रूपमा उत्पादन गर्ने गर्दछौँ।
25को 3 मुठा लानु ल।
फापरको साग शरीर पुरै गलाउँछ नि त,
हजुर, लाफाले गलाउँदैन,
तपाईँले गलाउँदैन,
भात रुचाउँछ।
भात रुचाउँछ है।
कति मुठा?
यहाँ धमाधम लाफाको साग बिक्री गर्ने कार्यक्रम भइरहेको छ। सबैजना हेर्नु होला, सस्तोमा लाफाको साग।
साथीको तरकारी।
झिल्ले बजार दक्षिणसम्म लाग्दै गएको छ। झिल्ले बजारमा अघि देखेका रातमै डोङडोङती गनाइरहेका टमाटरहरू व्यापारीले कि त बिक्री गरिसके कि त घरतर्फ लानको लागि बोरामा हालिसकेको अवस्था रहेको छ। यहाँबाट दक्षिणतर्फ व्यापारीहरू छैनन्, त्यसैले हामी उत्तरतर्फ जानेछौँ। साँझ झमक्क पर्दै गइरहेको छ। सडक राजमार्ग क्षेत्रहरू व्यस्त देखिँदै गएका छन्। आज कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? बजारमा सडै गलेका गुणस्तरहीन र स्वास्थ्यलाई जोखिम पर्ने खानेकुराहरू बिक्री वितरण र खरिद नगर्न सबैलाई हाम्रो सुझाव रहेको छ। नगरपालिकाले जारी गरेको सूचना र गुणस्तरहीन खानेकुराको बिक्री वितरण गरेको पाइएमा नगरपालिकाले कडाभन्दा कडा कारवाही गर्ने सबैका लागि जानकारी गराएको छ। स्वच्छ, गुणस्तरीय र स्वास्थ्यलाई ध्यान दिने खानेकुराहरू उपभोक्ताको स्वास्थ्यलाई ध्यान दिँदै मात्रै बिक्री वितरण गरौँ। फाइदाका लागि गुणस्तरीय सामानको बिक्री वितरण गरेको पाइएमा श्रीपस्ताक्षी नगरवासीहरूलाई नगरपालिका यो सूचना जारी गर्दछ। गुणस्तरहीन सामानको बिक्री वितरण गरेको पाइए श्रीपस्ताक्षी नगरपालिकाले त्यस्ता व्यापारीलाई कालो सूचीमा राखेर कारवाही गर्ने पनि जानकारी गराउँदछौँ। श्रीपस्ताक्षी नगरपालिका स्वास्थ्य विभाग, ब्याङडाँडा, झापा।
झमक्क परिसकेको अवस्था रहेको छ। यी दृश्यहरू हुन् झापा शिवस्तासी झिल्ले बजारका। डुङडुङती गनाइरहेका टमाटरहरू आज झिल्ले बजारमा व्यापारीहरूले राम्रो र गुणस्तरीय भन्दै बिक्री वितरण गरिरहेका थिए। यसतर्फ उपभोक्ताहरू सजग रहनुहुन र त्यस्ता खानेकुराहरू खरिद नगर्नुहुन हाम्रो सुझाव रहेको छ। सञ्जयजी भाइ,
एकदम हो, भ्लग बनाइदिनु न राम्रो भ्लग। आन्टीलाई देखाउनु कस्तो राम्रो हुनुहुन्छ आन्टी।
उहाँ त्यसै राम्रो अहिले उहाँलाई देखाउनुहुन्न त, उहाँलाई अर्को हप्ता उज्यालोमा। यहाँ भने सिद्रा व्यापारी आज अर्कै हुनुहुन्छ, सबैजनाले हेर्न सक्नुहुन्छ। यहाँ सिद्रा बेच्नका लागि राखिएको छ। हिजो अस्ति सिद्रा बेच्ने काका आज सब्जी बेच्न लागेका छन् भने व्यापारीका अनुहारहरू पनि परिवर्तन भएका छन्। झापाको शिवस्तासीको झिलझिलेमा केही वर्ष अगाडिदेखि सिद्रा बेच्दै आएका काका सब्जी बेच्नतिर लागे भने सब्जी बेच्न थालेकी बहिनी सिद्राको व्यापार गर्न थालिन्। तपाईँ एकछिन बस्नुहुन्छ?
म यहाँ बस्छु नि एकछिन।
यसो भए म पत्रिका भोलि ल्याइदिन्छु।
आज निक्लेकै छैन।
निस्केको छ, यहीँ भोला दाइकामा छ, भोला दाइकामा छ, एकछिन बस्नु, म ल्याइदिइहाल्छु। यहीँ बस्नु, 2 मिनट म ल्याइदिइहाल्छु। ल यहीँ बस्नु। अर्को हप्ता, अहिले अँध्यारो भइसक्यो। युट्युबमा सताक्षी दर्शनमा आउँछ। अँध्यारो भइरहेको समय, बितिरहेका क्षणहरू अनि भिडाभिड झिल्ले बजारको अस्तव्यस्त यो सडकको अवस्था। आउनुहोस्, आज कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। झिल्ले बजारमा बजारको दिनमा यी सफारी रिक्सा बजारमा छिराउन नदिन बजार समितिलाई हाम्रो सुझाव रहेको छ। होइन भने हेर्नुहोस् यहाँ बजार क्षेत्रमा तीन चक्के सवारी साधनको प्रयोगले गर्दा बजारमा आवतजावत गर्न नै कठिन देखिएको छ। यसतर्फ पनि झिल्ले बजार समितिको समयमै ध्यान पुग्न जरुरी छ। व्यापारीले बिक्री गरिरहेका सामानहरू कतिको गुणस्तरीय रहेका छन्, यसतर्फ पनि बजार समितिले समय समयमा निगरानी बढाउने हो कि उपभोक्ताको स्वास्थ्यलाई जागरुक बनाउने हो। आगामी अङ्कका झिल्ले बजार गतिविधिमा झिल्ले बजारमा देखिएका व्यापारीले बिक्री गर्नका लागि ल्याएका विभिन्न सामग्रीहरू देखाउने बाचा गर्दै आज कार्यक्रम झिल्ले बजार गतिविधिबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि हामीलाई समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। हवस् त, आज कार्यक्रम झिल्ले बजार गतिविधिबाट हामी सबै बिदा हुन चाहन्छौँ।